यात्रा आज हाम्रो रविसम्मको हुनेछ होइन। अनि त्यसको लागि चाहिँ हामीले हिजो तयारी हल्का हल्का भएको थियो। हिजो तयारी चाहिँ के थियो भने उयो बाइक, रातो बाइक देखेको साथीको, किनभने हामीले स्कुटी जाँदैन, स्कुटी साटेर स्कुटी राखेर साथीको बाइक चाहिँ लिएर आएको, उयो चाहिँ हाम्रै हो होइन। सो दाजुले बाइक निकाल्छ यहाँ चाहिँ होइन, यो बाइकमा जानुपर्ने हुन्छ म चाहिँ। अनि यो बाइक चाहिँ के छ भने हिजो मैले साथीको यो भाँचेको थियो र रड हालेर बनाइदिएको छु होइन। अनि अब यसको कति मैले 500 जस्तो बचाइदिएको छु क्या होइन। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यो गाडी पनि केर्खामा गएर बनाउनु पर्ने छ, यो हरियो निलो गाडी। बिहान बिहान हाँसेर पठाउनु छोडेर अब होइन होइन भान्जा, हाम्रो कान्छी रेडी भइसक्यो।
के गर्नु हौ दादा अब चामल?
हिँड न अब, चामल अब एक दुई दिनपछि जान्छ, एक दुई दिनपछि जान्छ,
हजुर कसो एक दुई दिन पछि, एक दुई दिन पछि त को जान्छ र?
पठाइदिनु गाडीमा। माथि गाडी आइपुग्छ होला नि त भान्जा, स्टेसनमा झार्यो भने त ल्याउनु आइहाल्छ नि। अनि हाम्रोबाट कोलाहरू पनि छ नि त, अनि हाम्रोबाट कोलाहरू पनि छ, पठाइदिनु पर्ने।
हुन्छ जस्तो लागिरहेको छ।
त्यसै गरौँ न, अनि हाम्रो कोला पनि छ, अनि खोइ के के सामानहरू पनि छ।
पठाइदेऊ।
अँ त्यसै गर्नुपर्छ। चामल चाहिँ कति छ हौ? चामल भन्नुहुन्छ
15-20 केजी जति छ नि।
थोरै हो, 15-20 त थोरै नै हो त भने त्यसो भने त।
यति छ हौ, 10 केजी पनि छैन होला।
ए भान्जाले आउन यार, जाउँ न यार।
हेरी हेर त्यो भुँडीमा पस्छ भान्जा आऊ त।
हजुर होइन हुँदैन, हामी त 3 जना छौँ नि त नि, 2 जना भए त हुन्थ्यो, 3 जना छौँ अनि 2 जना रेडी भइसकेको छ। यात्रा कस्तो हुन्छ?
खै कस्तो भइरहेको छ।
हाम्रो कान्छी रेडी हुन्छ।
फोन चाहिँ नल्ल कि के भएको तिमीहरू?
अनि मलाई मात्रै भन्नुहुन्छ त।
अन्त यस्तो छ कि यस्तो छ हाम्रो सिक्किममा यस्तो छ कि बहिनीहरू थेत दिमाग छैन क्या, हाम्रो बहिनीहरूको दिमाग छैन नि त।
नाटक हेर न, नाटक।
हो, रियलै हो।
त्यो दबाई ल्याइदेन मलाई।
आन्टी
एलर्जीको? गाई धोएकै छैन गाईले आज।
यहाँ हेर्नु त।
सो हामी अब निस्किनु पर्ने हुन्छ।
रियली हो त्यो। को कहाँ अटिन्छ भनेको अनि
हुन्छ, चढ अटिहाल्छ नि।
आज यिनीहरू गएर म भ्याएँ नि त, खाजा पकाउनु परेन।
ल जाउँ।
खाना कमलालाई भन्नुभएको
कान्छीको नाटक हेर हेर, हामी चाहिँ बाइक बनाउनु, यो बाइक ब्रेक बनाउनु आएको छौँ यहाँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ।
के हो? अब तन्नेरी सोल्टिनी नभए पनि अब बुढो सोल्टीलाई पट्टाउनु भए पनि
मास्टर मेकअप गर्दैछ, लाउनु सक्नुहुनेछ के अरे।
यो चाहिँ तपाईँहरूले अफोर्डेबल प्राइसमा पाउन सक्नुहुनेछ।
भान्जा के छ अनि? भान्जा त के हो?
ब्रस बोक्नुभयो?
ब्रस I
छोरी एक हप्ता ब्रस नगरी पनि हो।
थ्याट हावाको चस्मा यस्तो भन्छ चस्मा।
यो त नि हावा नछिर्ने।
भान्जाले हामी त जाउँ हो। ए यिनीहरू बिस्तारै आउँछ, अल्छी लागिसक्यो यार, बस्दा बस्दा गर्मी भइसक्यो। यो ज्याकेट हेरेर हेर, ज्याकेट यस्तो गुतो भइसक्यो। भान्जाले चाहिँ के बस्नु मन लागिरहेको होला नि कि छैन? नक्कली। सो अब हामी निस्किँदैछौँ यहाँबाट, बाइक बनाएको छैन, यस्तै बाइकमा जाँदैछौँ। खाजा खाइसकेर निस्किसकेको छौँ होइन। यता दाजुहरू छ, बहिनीहरू छ, यता भान्जा छ, यता हेर ओइ के भन्छस्?
पैसे पैसे करती है तू, पैसे नहीं मरती है।
50 रुपिस देऊ न 50। सो अब हामी निस्किँदैछौँ खाजासाजा खाएर।
ए पैसा दे यार।
यतिकै भिडियो बनाएर खाइ। अलिक अगाडि, अलिक अगाडि। हामी चाहिँ आधी बाटोमा ओर्लिन आउँछ चाहिँ। ओइ त कहाँ गएर आएको भन् त? ओइ त कहाँ आएको भन् त?
मुत्रन विश्राम।
उहाँ चाहिँ यसो पानी फाल्नु गएको छ।
यहाँ माथि
यहाँ माथि अर्को गाडी बसिरहेको छ।
त्यत्रो अघि
गाडीले हामी चाहिँ धुलै धुलो भएको छौँ। यहाँ हेरौँ, आम्मा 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 आम्मा।
त्यस्तै राखेको छ यस्तो त।
ओइ के अरे
फोहोर ज्याकेट लगाएर आएको होला।
ओ यसको फोहोर भएको छैन त।
ओइ पानी पाउने ठाउँमा चाहिँ रोकिहाले।
ल ल दाजु हुन्छ।
ल जाउँ जाउँ, चढ चढ।
अलिक ठुलो थप लाउने बेला हो यहाँ चाक उठेर मऱ्यो।
हड्डी गर्नु थाल्नुहोस्।
के ल्याइछ त्यति धेरै?
कहाँ गयो?
माता गोतै गर्नु थाल्नु है क्या,
खुट्टाहरू यस्तो हालत भइसक्यो गाइज।
अगाडि जानुभयो। बोक्नु न, अहिले बाटोमा कहीँ खाने होला नि, खाइहाल्नु।
एउटा ल एउटा खाउँ न होइन, बोक न नि। यहाँ पानी खाँदै ओइ यता हेर। तर यसको थोप्रा देख्यो भने त भिडियो पनि ब्लग हुन्छ होला ओइ।
कत्रो हात काम
हामी चाहिँ यहाँ कहाँ अरे यो मान्छे कहाँ हो यो?
अघि मैले तपाईँलाई झन् त्यत्रो देखाएको होइन,
यहाँ प्रहरीमा त्यो चोरा आएको छ नि,
यो खोइ कहाँ हो, मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
तल एकचोटि हामीलाई त आधी घन्टा
अब
धुलै धुलो भएर आएको छौँ होइन।
अगाडि हिँड्यो होइन, भान्सा र मै झरेको थियौँ।
बहिनी भिडियो बनाउँछ हामी।
अनि ट्राफिकले देख्यो यहीँ तल, अनि तल फोन गर्दैछ, तलबाट अनि आएर रोकेको छ।
के भयो के छ लागौँ हामी?
अनि कान चाहिँ
भान्जा जाउँ।
Let's go.
यो पानी कस्तो भयो?
अब हामी लाग्दैछौँ।
तातो पानी मात्रै खान्छु कस्तो डह्रो बाल्नु
लास्टै गले जस्तो भइरहेको छ।
त्यसो अलिकति पानी खाएर जाउँ।
भएको
पानी खाएर
ओइ चिस गर्दा धेर पानी पनि
त्यो तपाईँको भ्रम हो।
होइन, चिस गरेर
भोकले पुरा सबैको याद आउँदैछ क्या।
यो गुलिएको भित्र चुइङम कस्तो तितो है।
लारुमा कटिसकेको हामी
लारुमा कटिसक्यौँ नि हामी त, चतुरे पो पुग्न आँट्यौँ त।
चतुरे।
चतुरीदेखि जाडो हुन्छ भन्दैछ।
त्यो एउटा उयो छ नि, चतुरे भन्दा मिलाउँछ नि हौ त्यो उयोमा।
ओ माथि हेर्न कस्तो राम्रो।
वाउ वाउ ओइ
चतुरी
ओहो, एकछिनै मैले मास्क लगाउनु बिर्सेछु नि त। अनि
छिटो के के बिर्सेको बिर्स ए बिर्स।
खिचिहाल्नु भयो,
ए ल यो त फेरि माथि यहाँ बाइक माथि त फेरि यो के
के यो बोतल फ्यालिदिनु? बोतल
सही बस्नु हेर्नु मन लाग्यो मलाई।
ठाउँमा राख्छु, त्यहाँ जहाँ पायो त्यहाँ फाल्नु हुँदैन।
उयोमा हाल्न, उयामा यहाँ माथि छ त।
क्यामेरा बन्द छ हौ मामा, केही फरक पर्दैन। ए
ओइ ओइ के हो यो?
स्वच्छ नेपाल त्यहाँ मिलाएर राखिदिएको त्यहाँ
आशिका दिदीले फेरि
टिपेर लान्छ।
ओइ यो मुत्ने ठाउँ हो, यो पिसाब हेर्ने ठाउँ हो भनेर त।
ल ल जाँदै जाँदै आयो होला।
यो खोर्सानी ठाउँ तपाईँको यही हो भन्ने माइक खोयो।
आशिका तामाङको याद आउँछ आउँदैन कसैलाई?
मेरो आन्टी होइन, मेरो बहिनी होइन, मेरो दिदी होइन, किन याद आउनु?
मलाई लास्टै क्रिन्ज लाग्छ हौ।
याद आयो तिम्रो
अनि कहाँकोले त दह्रो थर्कायो अरे त नि त्यसलाई होइन, मलेखु कि कताकोले।
मलाई त पड्काउँछ पनि जस्तो लागिरहेछ होइन कि म चढ्नु पहिला?
चढ्नु न, अनि म बस्छु क्या।
ए
छोटा हात भएर अघि बिचरा बोतल पनि भ्याउनु हुँदै थिएन दादा।
ए कसरी चढ्नु नि, 18 बज्छ नि।
केही भएर चढ्नु न, अहिले उहाँ पुग्दाखेरि उयो हुन्छ क्या।
अनि सिधै बना न बाइक चाहिँ, बाइक 18 भइरहेको।
यो अलिक माथि गर।
ओइ सानो गर्मा त
मास्क खोल्न अनि।
भयो।
भरे यो हल्लिएर हल्लिएर यस्तो यस्तो हुन्छ।
ओ तेरो फोन झर्छ सबी, तेरो फोन झर्छ थर्केर।
ए
ओइ भान्जा भान्जा
मेरो पनि झर्यो होइन, मेरै फोन होला त्यो होइन।
होइन तिम्रो त यता चेन लगाएर आयो
दुईचोटि है। ल
मैले वास हान्नु न। ओ लु यो चाहिँ यस्तो काम चाहिँ नगरौँ न यार गाइस।
के चाहिँ के भयो त?
यसो चढ छिटो।
डेबिट 1 कि 2 दिएर नि पाउला
कस्तो महसुस भइरहेछ तिमीहरूलाई?
सानो डेभिड, सानो डेभिड र ठुलो डेभिड
महसुस।
अहिले चाक फर्काएर देखाइदिएन। यहाँ यस्तो भइरहेछ भने प्वालै प्वालो कस्तो
थाहा छ अहिले।
दामी दामी गाइज होइन, तपाईँहरू चाहिँ यो रविबाट आउनुहुन्छ भने चाहिँ तपाईँहरूको चाकमा चाहिँ फर्म लगाएर आउनु होला, त्यति भन्न चाहन्छु।
जाउँ जाउँ।
भमवाला कति हुन्छ नि दाजु।
ए हो,
अनि यसमा चाहिँ फेरि तयारेर
यहाँ चाहिँ मेरो चाकको डाँडीहरू सबै उडिसक्यो।
घर कि बराबर
भान्जालाई कस्तो भइरहेछ? मजा भइरहेको भान्जालाई त।
मजै भयो।
यहाँको सबैभन्दा मजा त भान्जालाई छ नि।
हाम्रो भाइ त चिल छ नि, तर आफ्नो पीडा आफैसँग छ।
भान्जालाई कतिखेर गाउँ पुगेर बस्नु भइरहेको होला।
भान्जाले होइन यहाँसम्म आउँदाखेरि मुतेर होइन भान्जा यता हेर, सबै सबै यहाँ
कपाल त डेभलप हुन्छ।
पानी परेको हो क्या?
मुतिरहेछ भान्जाले चाहिँ होइन।
नानाले एकचोटि त हामीले बाटोमै झारिने बाटो
ढाँट्छ तिमी?
होइन,
अप्ठ्यारो भएर भन्नु।
यहाँ चाहिँ जस्ट हामी चाहिँ यो ठाउँ चाहिँ के भन्छ माङमालुङ बजार आइसकेको छौँ। अब हामी खाजा खानुपर्ने हुन्छ।
सबिन मामाको हड्डी हेरेर
खाजा खाएर यहाँ यो घरमा खाजा खानुपर्ने हुन्छ।
तर मजाले कुदेको देख्दै थियो
अनि भान्जा ह्यान्डसम भान्जालाई यसो
अलिक अगाडि चाहिँ मात्रै पाउँछ अरे खाजाको, यहाँ चटपटीहरू मात्रै अरे।
के भयो?
चटपटीहरू मात्रै हो।
जाउँ जाउँ।
होइन यहीँ अगाडि
खाजा चाहिँ कहाँ रहेछ? ए हिँड्दै जाउँ न नि।
राखेर हिँड्ने।
जस्ट यहाँ चाहिँ खाजा नपाइने अरे, त्यही भएर हामी उता पल्लोपट्टि जान्छु। भान्जा कस्तो महसुस भइरहेछ तिमीलाई?
एकदम गुड।
तर भान्जाले त यहाँको हिरो देखिरहेछ यार।
अनि आफ्नै ठाउँमा नि होइन।
यस आफ्नो ठाउँको राजा अनि आफै होइन भान्जा, हो कि होइन?
हजुर हो,
आफ्नो ठाउँको किरा आफै।
यसको जिउ दुखेर बिचरा।
सबैभन्दा माया लाग्दो चाहिँ यो भएको छ।
गर्नुपर्ने रहेछ।
म झन् बाढी पीडित जस्तो देखिँदैछु नि।
खाजा साजा पाकिसकेको छ, खाजा दामी छ।
माङमार्याङ होइन, रविमा त्यहाँ उयो बाढिरहेको छ कि छैन, आज कति बजीसम्म बाढ्छ भनेर बुझ्नुलाई नि।
अनि ऊ केटाहरू चटपटै सबैजना भोक चाहिँ धेरै एला लागेको छ है।
कसैको फोन नम्बर छ? हामी माङमालुङमा छौँ यहाँ, अब माङमालुङ भिडियो भन्नु हुँदैछ र।
Fast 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 fast. हेर्नुहोस्, हाम्रो खाना आइसकिसकिसक्यो, खाना आइसकिसकिसक्यो, खाना आइसकिसकिसक्यो।
खाना खाना दामी
सबै खाएर
खाना होइन, चाउचाउ रहेछ।
दामी दामी है, चिसो चिसो मौसममा।
घुम्नु भनेर के अरे माङमालुङ भन्ने ठाउँमा जाँदैछौँ होइन। रेडी खाजा साजा खाइसक्यौँ, ऊ जाँदैछ।
माङमालुङको त्यो बोर्ड पनि देखाइदेऊ न।
माङमालुङको बोर्ड अघि मैले देखाइसकेको छु। जस्ट अब हामी जानुपर्ने हुन्छ होइन। अनि अब यो ठाउँमा आइसकेको छौँ। यो ठाउँ चाहिँ थाहा भएन, माङमालुङ भनेर भन्छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
अनि यहाँ चाहिँ
यो ठाउँको बारेमा के थाहा छ तपाईँलाई?
म फर्स्ट टाइम आएको त्यही भएर
मलाई थाहा छ। अनि यो बाइकहरू यहाँ छ, यहाँ गाडीहरू यहाँ छ। यहाँ एउटा युट्युबर मिस्टर सबी राई, सबी माग्याङ राई भिडियो बनाइरहेको छ।
माङमालुङ
जस केटाहरू फोटो खिचिरहेछ, भान्जा यहाँ डुलिरहेछ।
हामी आइफोन 16ले फोटो खिच्न चाहन्छौँ। आइफोन 16ले।
फोटो
यो के हो यार?
आम्मामा कस्तो अडिएको अनि यस्तो दिएर त त्यस्तो हुँदैन नि त नि।
मलाई आउँदैन नि त,
जस्ट नेचुरल यस्तो क्या, लाइक बसिन्छ ठ्याक्क यस्तो
होइन, यस्तोहरू चाहिँ फालिहाल्नु पर्छ कि छेउमा राख्नु नै हुँदैन क्या यस्तोहरू चाहिँ।
ओइ
म चाहिँ फोटो नखिच्नु।
ए
ओइ
जस्ट नेचुरल। तिमी यस्तो बस्यो,
रियलमै झन् बसिरहेको।
त्यस्तो खालको बस्यो भने त कहाँबाट हुन्छ त नि, फोटो खिचिँदैन नि।
जस्ट नेचुरल कहाँ जाउँ म?
मैले यतातिर खिचाएँ, अब तपाईँहरूको
तपाईँहरू त पाहुना हो भन न भान्जा यार।
कहाँ आएको त चाहिँ इन्भाइरोमेन्ट पोल्युसन यो फेरि
ओइ ओइ के गरेको?
एक्सर्साइज वार्म अप, अलिक जिउ तताउनु हो क्या
ओइ अलिक ठाउँको पनि उता गर है।
नेचुरल चाहिँ पश्चिमपट्टि फर्केर माथि यता त मन्दिर।
हामीलाई त आउँदैन त फेरि।
भयो त्यत्रो टाढो जानु भयो।
ओइ कहाँ गएको? टोइलेट गएको?
हेर्नु न, छिटो
आइज,
अघि स्टार्ट भइसक्यो।
कहिले आउने के? आइज आइज।
Ready, 1 2 3 go.
Chhetri Chhetri
यताबाट पो जानुहुन्छ होला भनेको त ठाउँ छोडिदिएको त हतारै तरै कुद्नु हुँदो रहेछ।
आयो मलाई। यताबाट चाहिँ कहाँ यता ठोकिन्छ क्या,
खै कस्तो आयो?
यस्तो हुन्छ नि त। फास्ट गरेर भने त स्लो राम्रो देखिन्छ कि मान्छेलाई।
आउँछ हौ दादाले।
स्लो
हेर न, सुइया उता गइहाल्यो।
खोइ के खोइ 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 के छेत्रीको खोइ के हो? आम्मा विराज भट्टको भाइ, विराज भट्टको छोराको दाजु।
राजेश खनाल।
अनि फोटो पनि ल मामा हिरो।
हेर भान्जाको फोटो हेर्नु न यहाँ,
दादा मेरो फोटो खिचिदिनु न नि।
कस्तो कुरा गर्नु।
फोटोग्राफर हामी पर बसिरहेको छ,
दसैँतिर हौ,
कति फुल
दसैँ किरा
परको रहेको छ। यो चाहिँ
दसैँमा मात्रै देखिन्छ त।
अननेचुरल
के भन्छ यसलाई चाहिँ मोडल।
के हो, डर त लाग्छ यार।
दाजु चस्मा ल्याउन आऊ।
चस्मा चाहिँ थाहा थियो मलाई एकछिन
अबे पापी नम्बर 1।
एकछिन न हो।
चस्मा यो चस्मा।
दादा अलिक उताबाट खिचिदिनु न, अहिलेको जस्तै हौ।
खै कुन चाहिँ हो उयो फोकसिङ लाउनु त?
फोल्डर ह्यान्ड्स भनेको
कहाँ बुझ्छु म इङ्ग्लिस अनि
के अरे गुचे बेला चाहिँ क्या?
अलिक ठाडो भएको अझै
मोडलले
ओइ अलिक
छिर्दै अब यहाँ आइपुग्दा
चस्मा यहाँ टाउकोमा
नबोल न, ओइ नहली त।
खिच्न त अझै टक्कै यो पोजिसनमा हुने बित्तिकै खिच्दै हिँडेको जस्तो देखिन्छ कि त्यो।
एउटा हातले
अनि आधी खिच्नु नि होइन।
ए फुलको हातले होइन हौ, ल
ल
अँ
फुल देखिएन।
ल
ए त्यसरी हुन्छ, देखाएको त्यसरी होइन हौ, यस्तोमा राख्नु न।
तेरो हिँडाइ पनि अम्मा। ओइ तेरो हिँडाइ त यस्तो छ भने अनि
झन् धेरै पार हुँदैन होला नि त।
हामी चाहिँ अगाडि फोटोग्राफरसहित हिँडिरहेछौँ। अनि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? कमेडी ब्लग उहाँ हुनुहुन्छ mister ABC Rai,
mister welding मान्छे,
mister welding चस्मा,
वेल्डिङ मान्छेमा
मिस्टर वेल्डिङ चस्मा।
ल ल्या झापा।
अनि हामी चाहिँ यत्रो उकालोमा हिँड्दा हिँड्दा थाकिरहेछौँ, गलिरहेछौँ। भान्साले मलाई बोक्छ भन्दै थियो, तर होस् नबोक भनेको मैले। तर के भएर लास्टै सास बढिरहेछ। अनि अगाडि रहेको छ हाम्रो ABC welding block यात्रा उकालै रहनेछ। ढुङ्गा चाहिँ एक औँलाले पनि हल्लिन्छ भन्ने रेकर्ड छ होइन। अनि उहाँ भान्जाले हल्लाइरहेछ ऊ।
एक मलाई सक्दिनँ।
अनि हामी चाहिँ अब हल्लाउनु पर्ने हुन्छ।
तर सबै खाए पनि
ओ my God, मैले चाहिँ जुत्ता लगाएको छु, त्यही भएर नजाने। चाहिँ गुफा जाने उनीहरू जाने अरे, जान्छ होला सायद। म चाहिँ जाँदिनँ होइन, म चाहिँ यहाँ पर्खिराख्ने छु। अब यसो हेरेर ढुकेर बस्छु म।
लाउरे यस्तो घुँडा टेकेर
खोइ अरूहरू चाहिँ भान्जा खोइ यता आऊ, अरूहरू चाहिँ खोइ
जो दुलोमै छ,
के मारे?
गुफाभित्रै छ।
ए
त्यो के मान्छेहरू त छिर्दैन अरे हो यो, के पो भन्छ मान्छेहरू यस्तोहरू।
मोटी छिर्छ नि हौ, मोटीहरू चाहिँ छिर्दैन। भान्जा नछिल न त्यहाँ।
मेरो अलिकति ढाडको किल्चेको अवस्था, अलिकति यहाँनिर समस्या।
यस्तो नयाँ पनि यार फोहोर भइगयो।
Yes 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 yes.
टाङ पनि फारिन्छ। ए यता फोन दिनु।
कस्तो छ दुलो?
दाइको भ्लगको नाम चाहिँ के होला दाइ?
डिस्क्रिप्सनमा हालिदिनु नि।
मिस्टर सबिमा घ्याङ राई।
यता म्याडमले भइसक्नु भइसकेको छ, हामी चाहिँ आइसकेका छौँ।
दामी छ होइन मन्दिर, दामी छ भन्दा पनि राम्रो छ। अनि अब यो मन्दिरहरू भयो, मन्दिरहरूमा चाहिँ जुत्तालाई टेक्नु हुने हो होइन, ढोगेर टेक्नु हुन्छ। टिङ टिङ ए टिङ ए तपस्या गरेर मासु खानु हुँदैन भने चाहिँ सिकाएको हो खासमा चाहिँ। ए अनि
वन जङ्गल किराँतीहरूको उयो प्रिजर्भ गरेको क्या, ज्योतिनन्द, फागुनन्द, आत्मानन्दहरू।
ए अब
यो चाहिँ नन्द ग्याङको फ्यामिली परेछ भनेपछि हाम्रो यहाँ
उहाँ हुनुहुन्छ फागुनन्द, हामी हुनुहुन्छ अब के
रोजनन्द
गुरुदेव नन्द, गुरुदेव नन्द हुनुहुन्छ उहाँ, हो कि नै भन्छ।
हो,
यसको बोर्ड छैन, बोर्ड
यो चाहिँ चार्ज सकेर जस्ट पोइन्टहरू मात्रै खिच्दैछु कि। यो चाहिँ फागुनन्द गुरुको, ए होइन के पो यो ज्योतिनन्द गुरुको मूर्ति हो यो चाहिँ होइन।
फागुनन्द ज्योतिनन्द।
मलाई देखिरहेको छैन, उहाँ केटाहरू आइरहेको छ होइन। अनि अब जस्ट फुलहरू चाहिँ दामी दामी फुलिरहेको छ क्या यहाँ चाहिँ होइन। अनि यहाँ यसो ढोग्नुपर्ने हुन्छ अब हामीले होइन। अनि
मलाई यो फुल मन पर्यो, म यो फुल
यो त रुको जस्तै सुन्ने अब चाहिँ।
ओइ ओइ गायकार
त्यो सबैको वाउ कस्तो दामी भ्यू।
कटुस पो,
अन्त अनि छिटो छिटो त हिँड्नु न अनि।
कटुस खानुपर्ने हुन्छ।
मामाको हाइटको बेइज्जत भयो जस्तो छ।
यस्तै हो क्या हिँडाइ त, नेचुरल भनेपछि यस्तै हो क्या मेरो हिँडाइमा, मेरो हिँडाइमा।
कस्तो काँचो मकै जस्तो हुँदैछ
तिमी बिस्तारै यसरी आउनु हो क्या, तिमी चाहिँ
हो।
कस्तो अरे?
अनि मेरो खुट्टाको आवाज सुनिहाल्छ नि, यत्रो कटुस पडक पडक पड्किँदैछ खुट्टा।
ए कट्टु छ यो, बिस्तारै आउँछ नि त। ल
जानु।
गीत बजाइदिनु बिचमा।
पनि छैन लाम्काने बाख्राको जोर पाठा, यता पनि छैन उता पनि छैन।
बसेर खाउँ जस्तो लाग्यो। भान्जा भेला पार न, भेला पार न, भरे बाइकमा खाँदै जानुपर्छ।
मामेश्री भेटाउन
भान्जालाई फाइनली भेलाउनु लाग्यो। मामाको लागि यति गरिदिनु सक्छ सक्छ सक्दैन? भान्जा मामाको लागि यति गरिदिनु सक्दैनौ? भयो छोडिदेऊ भान्जा। सो हामी डुलेर आइसक्यौँ, राउन्डिङ भइसक्यो होइन। एक राउन्ड उहाँबाट गएको थियौँ हामी, यताबाट आयौँ।
झर्के फाल्नु हानेको देखाइदिउँ है।
तर एकजना कता हरायो? ओए साबे साबे, ओइ कता छ यो? ओइ कता हरायो? दिस मांसाहारी र मदिरा पदार्थ निषेध क्षेत्र। सो हामी चाहिँ अब निस्किँदैछौँ बाइक भएकोमा। फोटो खिच्नु भनेर बसेको अरे क्या,
3 बजी पुग्छ।
फोटो खिच्नु नै बसेको अरे। फोटो सोटो खिचिसकेर जानुपर्ने हुन्छ। भान्जाले कुखुरा हेर्दैछ, कुखुरा मऱ्यो कि बाँच्यो भनेर। भान्जा किन कुखुरा हेरेको?
बा मऱ्यो भनेर नि।
ए अनि गाडीहरू रेडी छ। ऊ दुईजना चाहिँ फोटो खिच्नु अझै बिर्सेको छैन। बाटो चाहिँ यस्तो छ गाइज होइन, मैले पनि भर्खर लिएर गाडी यहाँ पर राखेको छु। बाटो हेरौँ न, आम्मामामा। सो हामी रवि बजारमा आइसकेको छौँ होइन। अनि त्यस पछाडि यहाँ भतुवाहरू चाहिँ बसिरहेछ। अनि जस्ट रवि बजार चाहिँ हो। अनि उताबाट आएर अनि फेरि हामी चाहिँ यसरी आयौँ होइन, भतुवालाई भनेको।
महा भत्तो आउँछ
अनि त्यस गाडीको हालतहरू चाहिँ यस्तो गाँड भइरहेछ होइन, अनि नराम्रो भइरहेछ गाडीको हालत चाहिँ। अनि अब हुस्सेहरू चाहिँ खतरा खतरा लागिरहेछ क्या होइन। हुस्से भन्छ कि वेदरहरू खतरा दामी छ होइन।
सबैले
अब हामी चाहिँ बस्नुपर्ने हुन्छ होइन, एकछिन बसेर अनि हामी चाहिँ जान्छौँ होला।
पर्ने जस्तो होइन। बोलीचाली चाहिँ दिपेको छोरा ठ्याक्कै कान्छा मोटे।
रवि बजार यता दामी छ। हामी चाहिँ यहाँ फलफुल किन्दैछौँ होइन, फलफुल हेर्दैछ, फलफुल किनिसक्यो। अनि यताबाट आएको हामी चाहिँ यो बाटो आएको हामी। अनि फेरि बाइकहरू यता तल छ। अनि यसरी गएर सट्ट यता चाहिँ कता जान्छ थाहा छैन मलाई।
फ्लेभर त हुन्छ नि त एउटा फ्लेभर, कुन फ्लेभर भन्नु फ्लेभरै तर
यो फ्लेभर चक्लेट फ्लेभर
ए एभ्री अल
आइसक्यौँ।
छुन हाम्रो अस्ति आउनु भएको थियो नि।
बाइकहरू यहाँ रेडी भइसकेको छ। यो बाटो आएको स्कुटीहरू टाउकोमा डङ्गै हानिदियो।
ए यो स्टेज नि।
अनि त्यो स्टेज चाहिँ इस्कुस चाहिँ हेर्नु जानु पऱ्यो, मलाई मन लाग्यो। यता चाहिँ इस्कुसहरू प्रशस्तै पाइन्छ क्या होइन, खेरो घाँस त हुन्छ होइन, धेरै धेरै हुन्छ इस्कुसको मुन्ट। यता चाहिँ धेरै धेरै इस्कुसहरू हुन्छ क्या होइन। यो सानो इस्कुसको चुदाराहरू ओ त्यहाँ आउँदा आउँदा मलाई इस्कुसले ड्याङ हान्यो क्या। अनि अब चाहिँ हामी फाइनली आइसकेको छौँ। अनि आज यति भन्दै मेरो यहाँसम्मको यात्रा समाप्त त भन्न सक्दिनँ, अब हुन पनि सक्छ नहुन पनि सक्छ। फाइनली यहाँ आइसक्यौँ। बाटो हुँदै हामी यसरी जाँदैछौँ।
ओइ चिप्ले किरा
यो रहेको छ चिप्ले किरा अरे, कति कत्रो नि आमामा, चिप्ले किरा कत्रो कत्रो हुँदो रहेछ गाइस होइन।
यस्तो यस्तो आउँदैछ।
अनि फर्सी हेरौँ, आमामामा फर्सीको पत्ता पनि कत्रो। This is a guy A खा ऊ त
सबी सबी चिप्ले किरा
कन्टेन्ट आयो, content.
अमूल्य गहना
चाप्ले।
Wow, what is this? आइसु दियो नि त।
यहाँ त के हो स्कुलको फलाफल।
आमामामामा, यो त इस्कुसमा नि हेर्नु नै,
सबी दाजु डाइरेक्ट यता फिर्ने होला नि तपाईँ त।
सबैको घर,
डेस्टिनेसनै यही हो।
डेस्टिनेसन गन्तव्य यहीँसम्म हो।
को लागि यस्तो डेन्जर है।
हैट,
हेर्नु न।
Content content.
जे पनि तपाईँलाई
फाइनली हामी के भन्छ रवि बजारदेखि माथि आइसक्यौँ। वाउ,
म अनुहारमा त के के हो,
के हो?
राम्रो राम्रो फुल रोप्नु भएको थियो अस्ति नानाले।
कसले?
यो नफुलेर चाहिँ यस्तो हो।
ए
होइन हौ, अर्कै थियो फुल पहिला, यस्तो थियो।
यो चाहिँ हाँगा होला नि भन्छ, यो चाहिँ हाँगा होला होइन, हाँगा यो हाँगा हो, यो फुल होइन होइन। गुड मर्निङ एभ्रिवान होइन, उज्यालो भइसकेको छ। यो चाहिँ हामी बस्ने ठाउँ चाहिँ यो हो, भान्जाको घर। यहाँ चट्ट बस्यो, यहाँनिर बस्यो। अनि अब चाहिँ सबभन्दा सुरुमा चाहिँ मै उठेँ क्या। अनि उठेपछि चाहिँ अब अनुहार सनुहार धोएर तलको भान्जा घरहरूको पनि छ क्या। अनि त्यहाँ चाहिँ गएर म अनुहार सनुहार धोएर खाजासाजा खाएर 7 बजिसकेको छ। 7 छिटो उठ्नु भनेको भएन क्या। अनि यतै भ्यूहरू चाहिँ यही छ होइन, बाजा भ्यूहरू। अनि त्यो माथि देखिरहेछ, यता माथि देखेको चाहिँ त्यो बुद्ध पार्कै के भन्ने ठाउँ हो अरे क्या। अनि ढिलो भइसक्यो, 7 भइसक्यो, कोही उठेको छैन कोही पनि, मै मात्रै हो कि छिटो अल्छी।
आर्यन भाइ कति बजी सुत्नुभयो हिजो राति?
खै समय चाहिँ हेरेन, अब समथिङ 11 11:30 त्यस्तै भएको थियो।
आर्यन, आर्यन,
आर्यनले चाहिँ बढी हार्यो, 300 रुपियाँ हार्यो, सबीले 200 रुपियाँ। यसको तिर्दा मेरो गयो नि। आइसुले कति जित्यो?
150। अन्तिममा त जितेको मैले त,
आर्यन
त्योभन्दा अगाडि त दुईटा तिनटामा पुगेको नि, तर रिम माग्नु पाएन।
यहाँबाट छुना घर देखिन्छ
कताबाट?
उयो रहेछ, ऊ परको
त्यही त्यहाँ परको
यहीँ न हो होला,
त्यही होला नि। अनि खतरामा अहिले यति बेला पुगेको भए कस्तो दामी हुन्थ्यो
माथि आइसक्यो। ऊ बुद्ध पार्क देखिँदो रहेछ।
म हेरेँ।
होइन। यो चाहिँ भर्याङ हो कि के हो? भर्याङ पनि कता जाने बाटो हो यो?
खाजा खाएर मात्रै घर है।
है खाजा
मामाहरू जाने भन्नुहुँदैछ घुम्न। अनि
एकछिन त सुत्ने, सुत्छ होला भनेको त दारक जुरुक निन्द्राले छोडेछ त।
कहाँ सुत्छ हौ? अघि यो त झन् त्यो रिमरिमै उयो बाहिर लाइट बलेको रहेछ, उज्यालो भने उठेर बाहिर पो हेर्दैछ।
लाइट बढेर 4 बजी उठिरहेको थिएँ म।
अनि भ्याउँछ होला त म खाजाहरू बनाउँछ
होइन
ए भोलि आज र भोलि बनाउनु।
तल बनाउँछु भन्नु, साँच्ची तल बनाउँछु भन्नुभएको थियो नि।
नानाले।
तल बिहानै बनाउँछु भन्नुभएको थियो। त्यसो भने त
जाउँ।
लु ल
लु
ल
सबै
सो
बिहानको समय त सकियो होला अब जाउँ।
जाने होइन
कहाँ मलाई जाउँ भनेको
बिहानको समय सक्यो। ल नाना हामी
खोइ डेट रेडी।
कन्टेन्ट क्रिएटरहरूलाई
ला नाना भेट्न
होइन,
नभन्नु।
अब लाग्छौँ हामी। अब यस्तै कहिलेकाहीँ अब आउँदै गर्छौँ नि हामी।
अबदेखि आउँदा चाहिँ बस्दै आउनु पर्यो। यो तरिका चाहिँ भएन। यो आउनु बित्तिकै यो
डाइरेक्ट सालीलाई भन्नु ल, भेना कता भाइहरूलाई हेर्दै भन्नुभएको।
सबैलाई नि हो, विशेष गरेर सालीले झन्।
कसलाई फोन गर्न आँटेको?
विशेष चाहिँ
अलि निहालिराख्नु भएको छ दुईटा मामामा।
विशेष छ विशेष तैँले ए
हिजो के भन्नुहुन्छ बाटोमा सालीलाई कि बाबालाई?
यहाँ सालीलाई मात्रै स्पेसल ट्रिटमेन्ट हुन्छ भनेर यहाँ दुश्मन मान्नु हुँदैछ है।
गर्नै पाएन भेनाले अनि गएर
अनि भनेको
अब अँधेरोमा आएको उज्यालो हुँदा हिँड्ने भएपछि कहाँ ट्रिटमेन्ट।
अरू यसलाई चाहिँ दुईजना पठाइदिने नाना, यसलाई दुईजनासँग पठाइदिने।
दुईजना।
यो बुढो गर्ने बस्ने हो, यो बुढो गर्ने बस्ने हो।
तल हाम्रो के अरे उयोलाई भनेको मैले त्यो मामालाई हाम्रो अर्पण काकाको भतिजीलाई
जिरे अरे।
त्यहाँ तल कान्छी
त्यो त्यहाँ तल बस्नुहुन्छ नि।
अस्ति सोल्टिनी छैन,
नाम मात्रै जिरे हो।
जिरेलाई
यताबाट त सोल्टिनी नै पर्यो नि त।
पर्यो पर्नु त, तर
के
नुहाइदिनु पनि पर्छ।
कपालमा नि फोडिदिनु पर्छ होइन भेना?
तरुनी भइगएको छ, नुहाउँदैन, नुहाइदिनु पर्छ।
खोइ दुई कप they भान्जा फेते फेते खोइ।
फेते भनेको त ल्याउनु कि के भन्छ होइन?
भान्जा मेकअप गरेको ए जाउ ठिक छ त।
दाउरा छिर्ने बेला
नाना माइलीहरू एक साथ भए पनि दिनु पाइएन अब।
अब देवको बिहेमा
हाम्रो यसलाई खुवाउनु क्या सबै।
बिहेमा आउँछौँ हामी अब डाइरेक्ट।
म त आउँछु है अलिक अगाडि।
ल भेना, ल नाना, ल हुन्छ।
उठेर लु भन्नुहुन्छ।
हो र।
तब तब सारा
नराखेर चाहिँ राति मालिस गर्नुपर्छ।
अब हामी तल झर्दैछौँ। तल कहाँ पो?
के युट्युब च्यानल चाहिँ के हो?
केही न केही, केही न केही हो। ए होइन, मिस्टर वेल्डिङ भ्लग हो। कहाँ छ वेल्डिङ चस्मा? खोइ खोइ वेल्डिङ चस्मा?
अनि छोरा यो ज्याकेटहरू त नि धुलोले भरे।
ओइ मेल त हिजो कहाँ पो थियो? ए
अब बाटो बाटोमा पनि उठाउँदै हिँड्नुको अब यतिको।
ए कस्तो इन्द्रेणी यो?
इन्द्रेणी
टिपी पो हाल्नु त यस्तो कुराहरू त।
राई भाषामा वंशी।
वंशी के थाहा, म राई त होइन,
बाहुन पऱ्यो।
म बाहुन पऱ्यो के गर्नु अब? कहाँ पो अझै तल छ नि कि कता हो? चिसो लागेको छैन?
बिहानै 6 बजे।
हल्का जाडो फिलिङ भएको छ।
बिहान हाम्रो त बिहान पनि 7 बजी हुँदो रहेछ यार।
अनि यहाँ त भित्रै हुँदैन
रहेछ। म बिहान 4 बजी उठेको थिएँ। ए यो खानु बिहान यता पो चिज हुँदैन त, ए यता पो मूल्य हुँदैन त, तल त एउटाको 100 रुपियाँ।
100 रुपियाँ होइन, 5 रुपियाँ।
10 रुपियाँ हो।
ए 10 हो।
बोलिहाल्नुपर्छ प्याच चाहिँ। कस्तो गफ हान्ने थियो भेनालाई, कस्तो गफ हान्ने थियो यार भन्ने त। ए दमक बाजीहरू छ नि त यता पनि जाने त।
अनि आइफोनको स्टोरेज फुल होला नि जे पनि।
होस् न, अनि पहिलेको डिलिट गर्ने हो नि।
नयाँ कन्टेन्ट राख्ने हो,
नयाँ कन्टेन्ट। अब यो अर्कोचोटि आउँछ आउँदैन, सब यो कता हो? यो अर्कोचोटि आउँछ आउँदैन।
म लुगा लाउनु गएकै खोइ कोही पनि जराजुर भएर म त लुगा लगाएर।
लेदर के हो धुनै पर्दैन।
के हो यो अब है? ओइ के हो यो?
गरिबको जुत्ता यस्तै हुन्छ हजुर, लेदरको किन्न सकिँदैन।
त्यति सास्तो नभन्नु। मेरो पनि यहाँ हेर्नु न, थन्किरहेको छ धुलै धुलो माटै माटै।
तपाईँको जुत्ता भन्नु त
मेरो पनि त्यही हिसाब त्यही टाइपले गर्नुपर्ने हुन्छ।
मेरो 800को जुत्ता लेदरको।
खाजा पाक्यो अरे हौ।
भेनाको पनि कपाल त लुक्छ खाना।
सो खाजा पाइसकेको छ भान्जा क्यामराम्यान
खुन निस्क्यो मुखको छेउबाट।
निकालेको। सो खाजा पाकिसकेको छ, हामी खाजा खान जाँदैछौँ। हामी चाहिँ खाजा खानु हिँड्ने गरेको। नानाले बनाइसक्नु भएको छ खाजा।
नानाले के बनाउनु भएको छ खाजा?
मादा
नानाले के बनाउनु थुक्पा?
कोही छैन त मान्छे यहाँ। के हो यस्तो
पारा?
बेलौरी
ढुङ्गामा ठोकिएको भन न।
पहिला मेरो यहाँ फुटेको पनि थियो त नि, त्यसो
ढुङ्गामा ठोकेर काटेको। तेरो भाइ तेरो खुवाइ हेरेको।
मामाले भुजाहरू किन खानुभएको? के सोध्नु भएन आमाले?
बुझ्दैन अरे हौ।
चम्ची चाहिँ के तरिकाले पक्रेको?
सबैलाई भनिसकिसके।
ले।
अर्को सिसाको गिलास छैन?
छैन।
भित्र होला त, भित्र।
हुन्छ हुन्छ के?
भित्र मुखै तत्तो
खोइ म पनि एक डाडु पनि होइन, थोरै नाना ल।
भनेर के भएको छैन, के भएको छैन भन्दै।
हो, ए कुटे डर खाएको थियो।
गुलियो हुँदैन क्या मरिच।
होइन, यस्तो पहिला टाउको फुट्दाखेरि।
ए।
तिमीले कुटेर के भयो अनि?
मैले चाहिँ होइन, यो पारी गएको थिएँ मूलघर, यसपालि अलिक ढिलो आउँदै थियो र मैले 10 घन्टा यहाँ घर आइपुगिनस् भने कुटे खान्छस् भने।
आम्मा, त्यस्तो साहस नि है।
स्पिड आउँदाखेरि त बङ्गा तल धारामा लगेर टाउको यहाँ फुटाइहालेँ।
तिमीले गर्दा फुटेको छ भने पाप लाग्छ है, पाप लाग्छ।
हुँदै होइन, मन्जु आन्टी हुँदै हो।
थिएन।
त्यो मन्जु आन्टी चाहिँ दुध बेच्न आइदिएको।
त्यो राम्रो खानुको लागि, तर यो त अब डेरीको लागि मात्रै। यसको घिउ आउँदैन त्यति, मधेसको गाईको यतिको घिउ आउँछ।
पारेर हेर्दैछ सचिन आन्टीहरूको।
लोकल गाईको खानु त राम्रो।
यो चाहिँ
चाखा न चा।
दुध गाईले यहाँ चाहिँ 6 लिटर 7 लिटर दुध दिन्छ अरे, त्यही भएर चाहिँ गाई हेर्नु आएको छु। आम्मामामामा, यो गाईहरूले चाहिँ 6 लिटर 7 लिटर दिन्छ अरे क्या एउटाले। यसले एउटा थुन खान्छ अरे, अरू थुन हुँदा पनि यसले 6 लिटर 7 लिटर दिन्छ अरे यिनीहरूले। आम्मामा, यत्रो त, तर फेरि मिठो चाहिँ हुँदैन क्या खास चाहिँ। इस्कुस दामी दामी छ इस्कुसहरू चाहिँ होइन, अनि यस्तो दामी हुन्छ इस्कुस, मलाई मन चाहिँ पर्छ, तर त्यति साह्रो मन पर्दैन। अनि यता चाहिँ इस्कुसहरू प्रशस्तै हुन्छ क्या, यो सबै इस्कुसकै इस्कुस इस्कुसकै इस्कुस
आर्यन कता गयो?
इस्कुसकै इस्कुस, कति धेर कति धेर भइसकेको छौँ। जस्ट बहिनीहरू रेडी भइसकेको छ,
को छोरासँग ए
होइन हौ, उता जाँदाखेरि
चार्ज भइसकेको छ, यो सामानहरू रेडी छ, यहाँ केटाहरू कपडा लगाइसकेको छ, भान्जा आइसकेको छ। ल let's go let's go let's go let's go, उठ उठ उठ। ए भान्जा नडाडी भनेर यो तिमीले चुटाएको हो कि होइन?
बेच्दा पनि आउँदैन।
यो मैले चुटाएको भन्दा नि बाइकबाट झरेर हो क्या।
यहाँ अँ ऊ
एसी लाउनु पर्थ्यो, कस्तो हेर न फिन्चो छैन नानालाई।
कसको यो क्याप?
मेरो किनेदेखि एकचोटि पनि लगाएको थिइनँ यार।
कसले लगाएको थियो भने?
तिमीलाई फिन्चो चाहिएको?
कसले चुटाएको थाहा छ?
मसँग छ त्यो अहिलेको
दिनु न।
मैले ब्याग ए
उतोमा छ।
अब लक हालिसक्यो नि।
बाइक माथि राखेको थिएँ होइन, बाइक हल्लियो, सट्ट झऱ्यो, टोपी अड्किरहेको छ ट्याङ्कीमा। मामा चढ्ने बेला हेर्छ त चुटी पो राखेको
भान्जाले अघि अनि कहाँ दिइहालेको नि त माइजूको, ए माइ आन्टीको
कहाँ छ?
माइजूले।
बाहिरै छ।
Hello, welcome to my new vlog.
आम्मा, भेनाको गेटअप त खतरा छ त नि भेना।
लु गाईहरू मात्रै घाँसमा हिँडेको
कहाँसम्मको यात्रा हो? ल भेना, अब के गर्नु, सोल्टिनीहरू छैन, बाई बाई भन्नु पनि
छैन। भए पनि म चुपचाप बस्छु।
देखाउँदिनँ भने।
राति आएर दिइहाल्यो होइन, कहाँ सोल्टिनी भेटाइन्छ होइन, 2-3 दिन बस्नुपर्छ, सोल्टिनीहरू त आत्तिकै चुहिन्छ होइन।
छोड्नै आउँछ होइन माथिसम्मै।
अस्ति आन्टी बस्दाखेरि त आइरहेको थियो वरिपरि होइन।
सरपञ्च सोल्टी हेऱ्यो।
लु राम्रोसँग जानु ल।
ओइ के को मेकअप गर्दै गरेको?
तपाईँहरू अब तलदेखि उता आउँदा आउँदा त
साँच्ची मेरो चाबी त यहाँ पो रहेछ त।
अब
ल फिन्चो
केही छोडियो भने पर्वा छैन है, सबै छ।
मेरो दबाई
एक दिन बस्दा चाहिँ के छोडिन्छ हौ?
एक दिन बस्दा केही छोडिन भान्जा।
त्यही छ होला।
यो भिडियो चाहिँ पछि युट्युबमा आउँछ च्यानल बनेपछि, तर अहिले चाहिँ उतो एडभान्समा बनाएर आएको।
लाउने नै टोपी लाउने नै हो टोपी। नयाँ जुत्ता हो क्या?
भर्खर यहाँ आउँदा किनेर लिएको।
डल्लै चावाला
ल जाउँ।
जेठा भान्जा कान्छा भान्जा निस्किसक्यो, अब हामी पो त।
म रेडी तलसम्म त यो ऐश्वर्याले दुःख गर्छ अब।
तिम्रो ब्यागमा बोकिदिन्छु, हेलमेट बोक्नै उता
ल ल ल ल,
ऊ के अरे पछाडि बस्नेहरू उता पर डेरीमा गएर बस्दै गर्नु, तलबाट बाइक निकालेर आउँछु।
अँ त्यसो गर्दा पनि हुन्छ।
ऐश्वर्या छुना के अरे डेट
अँ
भान्जा त गइसक्यो होइन?
ऊ पर के अरे कान्छा भान्जा पर छ होइन, रोमन ए ऊ छ भित्र भान्जा छ, जेठा भान्जा छ, सकिन्छ उताबाट
ए म र रोमन मात्रै हो साँच्ची। को छ? जेठा भान्जा छ? ए
यो भन
चढ्नेहरू जति पर डेरीमा गएर बस्नु
डेरीमा होइन।
गाडी।
सो हामी निस्किसकेको छौँ, हिँड्दै गर।
हजुर
ए अहिले त भेस्ट ठिक थियो त अनि
अन्त बेसी ठिकै छ त, के गरेको अनि?
ए भुइँ लाग्दा तना भइसकिन्छ त आफ्नो फेरि।
कसैको भुँडी नै देख्दिनँ म, खाएको पनि देख्दिनँ।
कहाँ भुँडी देख्दैन अनि कहाँ भुँडी देखिन्छ भने?
सबै भेषले छेकिआएको त हुन्छ।
मलाई पिसाब आयो हौ।
जाउँ त्यसो भए। जाउँ न।
ल ल ल ल नाना, लाग्यो।
ल गेमानी ल शुभ यात्रा, राम्रोसँगले जानु।
ल नाना आउँदै गर्छौँ, बुहारी
शुभ यात्रा, फेरि आउनु है भोलि।
पानी पस्यो के अरे?
बुहारी लिएर ल ल बाई, ल शुभ यात्रा।
लिएर आउँदै गर्छौँ। ल नाना भेना, ल बाई।
अब कि भरे फर्केर आऊ यतै।
ल आउँदिनँ
ल पनि
ओके बाई बाई नाना।
आउँदिनँ, इमर्जेन्सी छ त्यही भएर म त्यो न त कहाँ नाना यतै, नाना न त यतै, न त यतै बास बस्दैन नि म, यतै बास बस्दैन हप्ता दिन जस्तो त। ओए जाउँ होइन। अनि अब चाहिँ यात्रा कहाँ पो हिलेको हुनेछ। अनि जस्ट यता दाइहरूको जाँदैछ, ए बुद्ध चौकी के हो होइन, हिले पहिला हिले जानुपर्छ। अनि भान्जा रहेछ यसो जस्तो हामी निस्किँदैछौँ। हामी चाहिँ गाडी भएकोमा पुगिसकेको छौँ, बाइक भएकोमा चाबी यहाँ छ। सो बाइकहरू रेडी छ, बाइकहरू रेडी छ। आमामा शीतले त यार ढुट्टो भयो त नि यता नि। हेलमेट त यहीँ छोडिएछ आफूले त के गर्नु हो। गाडी भर्खर स्टार्ट भयो म्याकपुरी कति घन्टापछि। हाम्रो ग्याङहरू यस्तो यस्तो रिस उठ्यो कि मलाई म्याकुरी, तर गरेँ गर्नु चाहिँ। ओ हेर यो कुट्नु आएको म्या, यसलाई त कुट्नु बाहेक केही आउँदैन क्या हो।
ए आज मामाहरू यहाँ अडिएन हौ, यसरी झल्किहाल्छ क्या। अनि यो त अगाडि बनाएको नि त।
यो त न्युटनमा राखेर जानुपर्छ,
लुकिङ ग्लासमा देखाउनु। खोइ आउन आँट्यो, यतै लुगा लाउनु आँट्यो।
बोकिराख्नु बोकिराखेको
त्यसरी होइन, त्यतिकै एकछिन उम्रिनु उयो गर्नु दिएन। आइटममा छोडिदिनु न। अन्त नि त्यतिकै छोड्दैन।
त्यतिकै भ्यार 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 भ्यार।
भ्यार भ्यार नपार।
त्यतिकै छोड्नु त बस्छ।
बादमा अफ गरिदियो।
छोडिदिनु त, हात छोडिदिनु त।
सो यो चाहिँ रवि बजार, यहाँबाट यस्तो रवि बजार छ, केटाहरू आउँदैछ। हामी जानुपर्ने चाहिँ फर्स्ट भनेको यहाँ रहेछ, यो माथि बुद्ध देखिरहेकोमा त्यहाँ जाने हो। यता कता कताबाट जान्छ कि यो बाटो चाहिँ यहाँ माथि जान्छ। अब म चाहिँ नजाउँ भने केटाहरूले जाउँ कि जाउँ अरे। अनि केटाहरू कहाँ छ? ऊ आउँदैछ केटाहरू। Let's go भान्जा।
यसरी 6-7 दिन एक हप्ता जति टुर गर्यो भने त कस्तो होला होइन?
पैसा पैसो ए त्यसो चाहिँ भन बरु भान्जा होइन।
पछि जानुपर्छ, पछि कमाएपछि मामा भन्छ।
भ्यूहरू दामी दामी देखिरहेछ यहाँ। के अरे ए यसले त के पो थियो यो चस्माको नाम त? डली चायवाला चस्मा लाएर भिडियो बनाउँदैछ।
यस्तो यस्तो गरिदिनु, यस्तो यस्तो गर्दा बेफेस
हामी यस्तो अनि एउटा भान्जा अघि गइसक्यो। हामी जानुपर्ने त्यो डाँडा कि कुन डाँडा पऱ्यो, त्यो डाँडा हो। अनि हामी चाहिँ
दुईजना भ्लगर मामाहरू
गाह्रो भइरहेछ गाडी कुदाउँदाखेरि। अब पिसाबहरू जानुपर्ने हुन्छ। अनि हामी जाने त्यहाँ कहाँ हो सायद त्यो डाँडा कुन हो पनि त्यो त्यस्तो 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 सर्पा जस्तो हुँदै जानुपर्ने हुन्छ होइन। अब कतिको टाढो छ थाहा छैन। चल्ते चल्ते खडे हो। यस्तो दामी भिडियो बनाउँछु कि म भान्जा यसको
मलाई पनि पठाउनु है।
भ्लग त्यस्तै हुन्छ, लामो हुन्छ नि फेरि। यस्तो मान्छे
बब्बा लाग्यो त। यस्तो त स्पिड हाल्नु पऱ्यो क्या।
हामी हिले डाँडामा आइसकेको छौँ। हाम्रो भान्जा यहाँ ह्यान्डसम भान्जा बसिरहेको छ। उहाँ त्यो पुल दामी एकछिनमा जाने हो। अनि भान्जाहरू रेडी। अब बहिनीहरू उता छ यहाँ भर्खर भन्दा पनि अघि नै हो। हामी चाहिँ अलिकति गाडी बिग्रेर गाडी भइदिरहेको थियो, त्यही भएर पछाडि।
मौसम त ठिकै छ भाइ।
खोइ हिमाल, खै हिमाल
हिमाल त सबै हुस्सु लागेको छ के।
एकचोटि हाम्रो लागि खुल्दैन, के गर्नु खुल्दैनस्। यहाँ मोडल हुन्छ, यहाँ फोटोग्राफर हुन्छ। वाउ भिडियो बनिरहेको छ यहाँ। हामी चाहिँ बसिरहेको छौँ होइन। अनि अब यता सबै हाम्रो केटाहरू छ, बाइकहरू त्यहाँ तिर्सिरहेको छ। यहाँ हुनुहुन्छ मोडल र यहाँ हुनुहुन्छ
फोन छुनेहरू को को हो है? आइफोन
भिडियोग्राफर।
बन्दैछ भिडियो।
यसको खास चाहिँ के रहेछ भने यतापट्टि चाहिँ हिमाल देखिन्थ्यो रहेछ क्या। अनि यतापट्टि हिमाल देखिन्छ, तर हिमाल चाहिँ आज हुस्सेहरूले गर्दा सबै छेलिरहेको छ। यो पनि यो डाँडा पनि कति बेला हुस्सेले भरिन्छ थाहै पाइँदैन क्या। अनि पुल छ एकछिनमा पुल हामी जान्छौँ, अनि त्यहाँ सकेर भिडियो बनाएर अनि सकेर पुल जान्छौँ हामी। हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ बुद्ध पार्क, छिटै आइदिँदो रहेछ। अनि यताबाट बुद्ध पार्क यता कता भएको नि भिडियोग्राफरको ऊ हिँडाइ हेर्नु न,
डली चायवाला, सानो डली चायवाला।
हिँडाइ भिडियोग्राफरको भान्जाहरू तेर्सिरहेछ बाटो बाटोमा। ओ आ
माइजूको बहिनीलाई भन्नु।
ओ भयो चाहिँ यतापट्टि आएको छौँ। यता चाहिँ पुल छ, दामी छ पुल चाहिँ होइन। पुलहरू सबै दामी लाग्यो क्या मलाई। यहाँ पोखरी रहेछ होइन त्यो। अनि भान्जा यहाँ चाहिँ हाम्रो ह्यान्डसम भान्जा केटाहरू पर भिडियो बनाउँदैछ। अनि हामी चाहिँ यतापट्टि आएको छौँ। यतापट्टि आएर चाहिँ फोटो खिच्नु भनेर आएको। उता भान्जाहरू सुट गरिरहेको छ। अनि अब यता यो डुल्ने ठाउँ चाहिँ जस भ्यूहरू चाहिँ बबाल लाग्यो मलाई। भिडियोहरू भन्दा पनि फोटोहरू दामी दामी आउने क्या होइन। यतापट्टि हिमालहरू चाहिँ हल्ला देखेको छैन, त्यही भएर मात्रै अलिक नराम्रो, नत्र त राम्रो नि हो हाम्रो ह्यान्डसम भान्जा भयो। क्यामेरा स्टोरेज फुल हुन्छ। भान्जा
के होइन
परेको को अरे?
अङ्कल हो कि आन्टी हो?
आन्टी होला,
छैन अनि त्यो बट्टामा चस्मा राख्नु
मैले त अङ्कल जस्तै देखेँ त।
मामाबाट जुम गरेर अहिले अनुहारै देखिन्छ नि।
आन्टी हो। यो पनि नयाँ नयाँ बनेको जस्तो छ खासमा चाहिँ होइन, भर्खर भर्खर बनेको होला सायद। अनि यस मुनि चाहिँ पोखरी रहेछ क्या, नि दिस पोखरी। अनि यहाँ चाहिँ हाम्रो भाइ भान्जाहरू र बहिनीहरू फोटो खिच्दैछ दिस पोखरी क्या। कस्तो दामी ठाउँ होइन, वरिपरि बिचमा पोखरी। अनि हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ।
घेरीको बोट होइन फेरि यसो।
यो
उता माछा पनि छ नि, देख्नु हुँदैछ
म माछा लिएर आउँछु ल,
मुनि
रातोहरू,
रातोहरू सानो
रातो माछा
त्यो पक्रिनु दिँदैन, देख्नु हुँदैछ जुम
यहाँ रातो, अँ त्यही त रातो माछा होइन, मारी खान त दिन्छ नि। भान्जा भान्जा पक्रिन त मारी खान त दिन्छ नि। ए हो र,
यहाँ यतिको माछा हुन्छ।
घाम आउनुपर्छ र। भान्जा किन गएको? यहाँ भिडियो सुट ऊ सिटी बजाउनु सिक्दैछ हाम्रो भान्जाले चाहिँ होइन, सिक्दै गरेर।
भयो। घाम लागेपछि यस्तो
ऊ भान्जा चाहिँ उता, दिप भान्जा चाहिँ उता उता गएर आइसक्यो यहाँबाट यसरी। अनि हामी चाहिँ भिडियो बनाउँदै बसिरहेको छौँ।
आइसकेर को छ?
आइसक्योहरू मेरो बहिनीहरू परनिर परनिर देखिरहेको छ हल्का फुल्का। अनि केटाहरू बजै बजै
लु बस। ल
भरेसम्म त
सिधै बनायो, तेरो क्यामेरा होल्ड गर भएन।
तेरो त के सिरै निकाले जस्तो देख्दिनँ त हौ।
भयो। यसले चाहिँ कस्तो फोटो खिच्छ र चाहिँ मुला यो छोरी ढल्क्यो नि भन्नु।
यताबाट चाहिँ अब जिउ चाहिँ यस्तो देखाइरहेछ नि, फेरि यताबाट
तेरे ना हमने किया है
हजुर यस्तो यस्तो
यो यो यता औँला चाहिँ यस्तो भयो कि।
कुदेर आउने मान्छे मात्रै छैन क्या अब।
भान्जा।
कुदेर गएर ठेल्दैौ न, कुदेर गएर ठेल्दै त दिम।
तल माछाको खाना हुन्छ भने।
माछाले मासु खाँदैनौ।
फेरि फेरि फेरि
छिटो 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 उताबाट पनि एक दुई पुलमा पनि एक दुईवटा हान्नुपर्छ।
यस्तो मेहनत गरिरहेको छु मामा, यो फोटो चाहिँ राम्रो आएन भने।
यसलाई केस हाल्नुपर्छ, यसलाई पुलिस केस हान्नुपर्छ नि।
हेर त्यो बुझेन
अनुहार कतिले भएन।
ल
हेरौँ त।
सब गतिले कति छ त, सबैले खिचेको कुनै सँगै छैन भन्न।
कपाल अगाडि निधारमा आएछ नि त हौ,
हेरौँ अब कसै कपाल निन्द्रामा देखिन्छ कसैको नि कपाल।
कपाल निधारमा आएछ।
दामी छ भ्यूहरू चाहिँ होइन गाइज।
कपाल रान्जीले मिलाउने नि कपाल त हो।
अन्त अरू त
के मेकअप गर्नु पर्दैन।
कपालै नमिलेर हो क्या म पनि खास मलाई फोटो खिच्नु मन नलागेको।
के गरेको? के गरेको? फोटो खिचिँदैन त्यसले त।
यही गरेर हलाउनु न हलाउनु।
वास्तै छैन। के हो यार, यिनीहरूले त यहीँ भुलायो त। छिट्न हौ। भान्जालाई कस्तो महसुस भइरहेछ भन त?
राम्रै भइरहेछ किन?
भान्जालाई कस्तो महसुस भइरहेछ?
मलाई माइजू भए माइजू भए त
मलाई त माइजूको घर
माइजू भए त होइन बहिनी पनि हुन्थ्यो होला नि त।
है, भान्जालाई कस्तो महसुस भइरहेछ?
एकदम राम्रो।
के भन्न चाहन्छ?
एकदम फोटो राम्रो सुट भइरहेछ।
ओके, तँलाई कस्तो महसुस भइरहेछ भन?
मलाई फोटोग्राफर भिडियोग्राफर सबै महसुस भइसकेको छ र यहाँनिर चाहिँ मेरो डिमान्ड धेरै आएछ। यहाँनिर म के हो एउटा प्रोफेसनल भिडियोग्राफर हो भनेर यहाँनिर आफ्नो
मेरो पेनको नाम हो भने पेनको नाम पनि सुनाइदिइरहेको।
भान्जालाई कस्तो लागिरहेछ यता जेठा भान्जालाई?
बब्बाल बब्बाल।
ल यता यता भिडियो यता त यतै हो।
चाहिएको जति सबै अब एक वर्षको लागि फोटो भिडियो सब भइसकिसक्यो क्या।
हप्ता पछि आउनु पऱ्यो अपडेट फेरि।
हप्ता पछि त पुग्दैन।
ए भान्जा यार कस्तो किन फोन नखिचेको भन त तिमीले?
त्यतिकै मन नलागेर अनि
किन भन न। अनि तिमी अनि माछा हेर्नु कुदिरहेको छौ अनि
माछा चाहिँ कतिवटा मार्यो?
मारिन, पानी त छुइनँ।
किन नछुकाउने? त्यत्रो खोलामा गएर पानी नछुने? ए खोला कि के भन्छ पोखरीमा गएर। यहाँ चाहिँ भिडियो बनाएको बनाएको छ भिडियोग्राफरले होइन।
मामाले चाहिँ फोटो खिच्ने क्यामेरा ल्याउनु भएको छैन?
यतापट्टि बस्छु।
यही थियो, यही सटर काउन्ट भएपछि मैले भिडियो गर्न थालेँ।
फुल फुल खिचिदिन्छ होइन यता। ल
कान्छी त उतै बस्ने हो कि क्या हो?
जारीको जस्तै।
त्यो ओह्रालो झरेपछि उकालो थिएन।
ए यो 5 थर चाहिँ पर्छ, म पनि थाहै थिएन। म ताप्लेजुङ पनि भनेको थिएँ अघि, कसले ताप्लेजुङ भन्दै थियो जस्तो लाग्थ्यो, देवले होला ताप्लेजुङ पर्छ भन्दै थियो।
पर्छ त्यो 5 तर इलाम
ए सिमाना
अहिले चाहिँ कुरा बनाउनु थाल्छ।
कसले? देवले नि? किन कुरा बनाएको होला?
यीशुको नाममा है।
भयो।
ओइ यसलाई त त्यो उतो फिल्मको उतो जस्तो लाग्छ त मलाई, के अरे त्यो बोना कि बोना हुन्छ भन्छ, बोना
ओए खुट्टा कस्तो दिएको यो?
त्यो बोना होइन पुरै के हुँदैन।
खुट्टाहरू यस्तो हो त यार।
हुन्छ नि।
कस्तो आइरहेछ फोटो भिडियो हामीलाई पनि देखाउनु न, हामी कस्तो आयो हेर्नु। ठिक ठिक। वाउ
स्क्रिन पुरा धुलो लागिरहेछ, माटै माटै हिल्दै हिल्दै।
पुस न। ओइ लु उतापट्टि पुलमा जाउँ कि के गर्नु?
थोरै खिचौँ तर राम्रो खिचौँ क्या फोटो होइन।
हो
तर यो कस्तो देखेको यार?
सब यस्तो खालको क्या हेर टक्क यस्तो खालको होइन, सुन्न, यस्तो खालको मेरो हो सुन्न, यस्तो खालको, तर यताबाट चाहिँ खिचेँ, यताबाट होइन, बुझिस्?
मेरो सिग्नेचर त्यो कस्तो खुट्टाको त्यो के हो? कुपोषण लाग्यो जस्तो। मेरो त्यस्तो खालको होइन।
यता खिच्दै त टक्कै यस्तो, तर ठ्याक्क म यस्तो गर्छु होइन फोटो। ल ठिक छ, यस्तो गर्दा पनि यता आउँछ, यता पछाडिको ब्याकग्राउन्ड छ।
भ्लग बनिरहेछ।
ल यसरी खिच्दा होस् नि,
निन्द्रा हो है।
अनि हात खिच्ने अनि उता पनि आओस् त पनि आओस् होइन।
यसरी यता चाहिँ आओस् न, मभन्दा पनि इम्पोर्टेन्ट बाहिरी ब्याकग्राउन्ड हो। यसरी
इम्पोर्टेन्ट चाहिँ ब्याकग्राउन्ड लागिरहेको यार।
यताबाट खिच्दा पनि भयो,
दामी उतो हुस्यायो त हौ,
अब यस्तोमा खिच्नु पनि दामी देखिन्छ।
त्यति राम्रो आउँदैन। हिजै काबु एउटा ग्रुपको खिच्नुपर्छ हौ साँच्ची, के अरे
हामी अर्कै पुलमा
खिच्नुपर्छ होइन।
यहाँबाट यस्तो यस्तो छड्के पारेर
सबै भोलि मात्रै रहेछ,
लास्टमा खिच्नु।
छिटो गरेर जानुपर्छ, भोक पो लागेको थियो त म त। सबैलाई भोक लागेको छैन त? भोक लागेको छैन?
एकछिन म तेरो लाइटै
सबैभन्दा भोकर त यही हो त आज नि, पहिले हिँड्छ त नि।
खोइ आइज
ठाउँ हेर्दा भोक लाग्दैन भनेर थाहा भयो।
अँ
रोडी
भोलि चाहिँ
अनुहार पनि ल्याइदिनु त्यतै। अलिकति माथि हात तल भयो, एउटा हात माथि भयो, उयो उताको माथि भयो, साह्रै माथि भयो, हल्का तल पार, ठिक छ, हल्का तल, ए हल्का माथि, हल्का माथि।
कान्छी
औँला फिजा भिखारी,
के अरे?
भिखारी बज्यो यो चाहिँ।
ओ यो फोटो यस्तो भएन
खुट्टा गलिसक्यो च्यापले।
तेरो त्यो पोज भएन हौ, तेरो आफ्नो पोज हो नि त यो।
खोइ देखा त
यो पोजलाई मैले उयो गर्नु मिलेन, यस्तो आएको
कस्तो चाहिँ आएछ हौ। भएन दिए गर्दै
भन्छ त भान्जा यार, तिमी एक घन्टा लाएर सेट गरेको हेर्नु न भान्जाले।
1 घन्टा 28 सेकेन्ड त हुँदैछ।
यहाँ जुगाडमा काम चलिरहेको छ, यहाँ फोटो भिडियो भइरहेको छ। म यता फोटोग्राफर, यहाँ नमुनाहरू छ, यहाँबाट यहाँ भिडियो बनिरहेको छ, यहाँबाट टेका लगाइवरी।
खोइ
सो हामी फोटो सोटो खिचिसकेर बाटो लागेको छौँ होइन। अनि बाटो लाग्ने उयो यता कान्छीहरू
बस्नु त बस्ने तर अब घरमा कि कस्तो आएछ
खोइ उ त्यो क्यामेराको त खोइ ब्याग।
खतरा दुईजना चाहिँ खतरा उफ्रेछ, सिधा सिधा उठेर दुईजना।
हामी त कहाँ भान्जा र म त कहाँ उफ्रिँदा उफ्रिँदा उफ्रिँदै नै सक्यो नि, उफ्रिनु खोज्दा खोज्दा नि।
म त उफ्रेकै
ल आउ त आइसक्यो, हाम्रो एउटा स्लो मोसन खिचिहाल्यो नि जाइहाल्छ नि।
सबैजनाको
अँ
अनि अघि हामीले खेलाएको नि त।
अँ फोटोमा आयो भन्दैन।
आइसु तिम्रो है
चस्माको उयो डोरी चाहिँ कहाँ गयो पछि?
सबैको चस्माको डोरी खोइ अरे
अन्त अब अघि कहाँ पर फुकालेर छोडिरहेको थियो जस्तो लाग्यो।
चस्मा चाहिँ खोइ,
उसले नै हो है फेरि तिम्रो भरि।
चस्मा पनि
चस्मा चाहिँ खोइ।
I don't know छ कतै छ, छनु चाहिँ छ।
कसले
मेरो केही त छोडिएन नि।
भैया
तेरो छोडियो,
यहाँ हेर्नु न कता कता
चस्मा खेर गएँ।
तेरो गन्धहरू छोडिरहेको छ।
मैले दिप खोइ मेरो चस्मा चाहिँ साटौँ न बटै म बोकौँ।
अब हामी घर जानु रेडी। उनीहरू चाहिँ बुद्ध पार्क जान्छ, म चाहिँ घर।
जा जा तेरो काम।
कस्तो नमजा भयो नि कान्छा दादा जानु आँट्दा।
किन यो कति खुसी छ, यो कति खुसी छ यो।
त हाँस्यो त अनि आइसकेर यत्रो ठुलो दाँत देखाएर अरे।
मेरो ब्याग यो रोमन।
अब हामी निस्किँदैछौँ, भिडियो सिडियो भइसक्यो, सामान गाडी यहाँ छ, अनि यो दाईहरू प्याक भइसक्यो सबै सामानहरू होइन। अनि त्यो पनि आउँदैछ भिडियो सिडियो बनाएर। कान्छी बहिनीहरू कतै हामी यति नै हो नि दिप।
तँ जाने अरे
ऊ पर भान्जाहरू हो पर
ओइ भैया चस्मा दिनु नदेखाइ मेरो। ओइ मलाई दिने होइन काठमाडौँ जाने बेला भैया चस्मा भयो।
के
लु जाउँ। सो हामी जाँदैछौँ अब खाजा खान झरेको छौँ यहाँ।
के हो यो मेरो ब्यागलाई हेर, कसले बोकेको यो?
यो कुन ठाउँ, यो कुन ठाउँ अरे भन्छ, सक्तेम बजार।
सक्दैन बजार।
यहाँ हामी खाजा खान झरिरहेको छौँ।
कसले यस्तो गरेको मेरो ब्यागलाई?
चेयरले राखेको
अनि
मुनि टाँस्यो नि फोहोर फेरि बाँच्दैन।
खाजा खाने यहाँ चाहिँ हामी चाहिँ यो डाँडाबाट आएको, यो माथिको डाँडाबाट आएको। हेलमेट राख्नै बिर्सेछु मैले त। खाने ठाउँ चाहिँ खाजा खाने ठाउँ this look at.
हिजो
मैले सोचेको थिएँ भान्जा यहीँ होला भनेर क्या।
ओइ ओइ हिँड्न धुनधुने धुनधुने
हिजो तपाईँहरू दिउँसै आइपुगेको भए त म लान्थेँ।
के धुन
एक धुन बजिरहेको हुन्छ त।
कि भोलि बिहानै गएर 10 बजी पुग्ने गरी जाउँ। भोलि 10 बजी पुग्ने जाउँ।
कहाँ हो रोमन?
पुगिन्छ बिहान।
तिम्बुङ पोखरी त ट्र्याकिङ पो गइन्छ त।
तिम्बुङ पोखरी होइन हौ।
अनि ए साधुटार जाऊ है, मोज गर न नि, म त अब बाध्यताले भयो त।
साधु छ
खाजा साजा भइसक्यो। ओइ यो भिडियो त उतो पो त यो भ्लग होइन, यो मेमोरी हो, मेमोरी।
मेमोरी फुल।
अर्कोचोटि मेमोरी खिच्दाखेरि यो सब डिलिट हुन्छ।
त्यो त भइहाल्छ नि। अर्कोचोटि यो जाने बित्तिकै पेन ड्राइभ हाल्यो अनि अर्को फोल्डर डिलिट गरिदिने, यो फोल्डर डिलिट गरिदिने हो। अनि खाजा साजा भइसक्यो, अब हामी लाग्नुपर्ने हुन्छ यसरी। सो खाजा दामी थियो, फाइनली सकेको छ। यतै सर हुनुहुन्छ उता।
रिटर्न ब्याक भई टेक टू हो है।
कस्तो थियो खाजा?
खाजामा
भरे गएर तल सुनौँ ल, भरे भनौँ ल खाजा कस्तो थियो भनेर।
खाजा पुरी तरकारी
तर यहाँको सबैभन्दा ह्यान्डसम चाहिँ उसलाई देखिरहेछ।
दिप ह्यान्डसम हो नि, जन्मिँदाखेरि ह्यान्डसम देखेको पनि।
दिप राइट।
ज्याकेट लगाएर
ए
के अरे
ला लगेर जा भन्नु न भाइ। ए भान्जा
बका जस्तो
मामाको क्यामेरा बोकेर भन। यो कसको हौ?
त्यो फ्याल्दै
फ्याल्दो। ओए रुनु आँट्यो यो।
दाजु भाइले फ्याल्देऊ भन्छ त हौ दादा।
चलिजाम फ्याल्दियो।
दुश्मनी भनेको एउटा फ्यामिलीदेखि अर्को फ्यामिली भइहाल्छ।
Let's go.
जम जम जम।
यो लाग्दैन।
को म होइन नजाने, म यतै बस्छु। कि त माइजू खोजिदिनु पऱ्यो।
तेल हाल्ने के गर्ने?
तल म रविमा हाल्छु।
तेल हाल्नु
अँ ठ्याक्कै 12 बजेको छ, अब 12 बजी यहाँबाट हिँड्दैछौँ हामी। ब्याग यसरी छ, अर्को ब्याग भान्जाले बोकिरहेको छ, भान्जाको ब्याग मैले लाने। केटाहरू यसरी छ। ल जाउँ,
पखै क्लोजमा लाने यो थिच्यो भने त फेरि अगाडि गइहाल्छ।
तिमीहरू जाने हो अब?
हो र?
जाने हो?
यो गाडी त त्यस्तो छ,
जाने हो।
ल
उता पार्क त हेर्नु नि खुल्लै छ त माथि, हुस्से लाग्यो भने त इलाममा मात्रै हो त्यस्तो, पार्क त राम्रो।
नजाने म भाइ।
ट्याङ्कीको दुलै माग्नु छ कि यसको चाहिँ अनि।
खोइ ब्याग ल्याऊ भान्जा।
धुलो बाङ्गो होइन भन्छ त्यस्तै हो।
खोइ बहिनीहरू चाहिँ म तल तेल हालेर लान्छु।
छैन तेल, तेल छैन। रिजर्भमा पुग्नुहुन्छ रवि त, तर रविमा चाहिँ लगाउनु।
अँ त्यहाँ लाइन अन्त भान्जा, अनि कहाँ ठेल्दै को जान्छ हौ यस्तो हुँदै त।
त्यो छ तेल चाहिँ रहेछ त उहाँ
तेल त टन्नै छ जस्तो देख्छु अघि त।
दुई दुई
ओह्रालो त्यस्तो धेरै गाह्रो पर्दैन।
के हो यो?
जाने मान्छेलाई देखाइरहेको।
ए होइन नखाने भयो।
What did you miss भन्दाखेरि है भिडियो रेकर्ड गरेर जाने।
अरूभन्दा पनि त्यो पानी चाहिँ यसो फेते फेते गरौँ भन्दा लु। ल सबैजना अल the best, भरे मजाले फर्किनु।
बाटो पनि सोधिदिउँला मामा यता
ल भान्जा। ए क्यामेरा घुमाइदिइहाल्यो नि त। ल म लागेको।
आउनु आउनु, यहाँ बाटो अप्ठ्यारो भयो यहाँ अब चाहिँ।
लु लु जा जा। त्यो बाटोमा आइसकेको छु होइन, म चाहिँ यो बाटो जाँदैछु होइन। कस्तो दामी लाग्यो क्या मलाई यो गाडीहरू अहिले जाँदैछ होइन, दामी लागेको छ। अनि दाजुहरूलाई चाहिँ माथि नै छोडिराखेर आइसकेको छु। अनि म चाहिँ हिँड्दै गरेँ, कस्तो गाह्रो गाह्रो भइरहेछ। अब म निस्किनु पर्ने हुन्छ। सो म चाहिँ अर्कै बाटो निस्केको छु होइन। अनि यता माथिबाट चाहिँ जान्छ अरे यो बाटो चाहिँ, यो देखिँदै गरेको यो बाटो चाहिँ सिधै रक्सी जान्छ भन्नुभएको थियो। अनि रक्सीतिर जान्छ होला सायद। अनि पछाडि गाडीहरू पनि आउँछ, दामी वेदर चाहिँ भइरहेको छ होइन। अनि त्यस पछाडि डाइरेक्ट सबै उता छोडिसक्यौँ गाडीहरू। अब यो बाटो पनि गाडीहरू चाहिँ दामी दामी ठुल्ठुलो बसहरू पनि आउँदो रहेछ क्या। खतरा खतरा बसहरू गाडी चाहिँ आउँदो रहेछ क्या। कता हेर्नु अरे? दमक हेर्ने कुन बाटो अरे? खोइ यता हेर भन, यता हेर भन त। सो दमक झर्ने चाहिँ यो बाटो अरे क्या। पहाडमा चाहिँ यसरी टपमाबाट जानुपर्ने हुन्छ होइन, यसरी टपमा दसैँ तिहारको बेलामा चाहिँ दोभान भन्ने ठाउँमा छु होइन। अनि अब यहाँ बल्ल बल्ल आइपुगेँ, घुँडा जिउहरू पुरा दुखिरहेछ होइन। गाडीको हालत यस्तो छ, यस्तो हिलैको बाटो आइयो, साथीले मार्छ होला तर बालै भएन। अनि यता यो म आएको चाहिँ यो बाटो हो क्या, यो बाटो हो। अनि योबाट यसो गरेर यो बाटो जानुपर्ने हुन्छ। यो छिटै छिटो भन्दा ठिक ठिकै समयमा आइयो। साथीलाई अब गाडी साडी दिनुपर्ने हुन्छ, गाडी दिएर अनि चाहिँ लाग्नुपर्ने हुन्छ। यो खोला पौडी खेल्ने ठाउँहरू माछा पाइन्छ होला क्या यहाँ चाहिँ। कस्तो दामी दामी, कस्तो खुल्ला के खोला पनि होइन, सेतो मुनि माछै देखिने खालको क्या यिनीहरू। अनि यो बाटो यसरी आएर अब म जानुपर्ने हुन्छ। अलिक ढिलै भइसक्यो, साथीलाई गएर यसो बाइक पनि दिनुपर्ने हुन्छ, त्यही भएर चाहिँ।
के किनेको? के किनेको?
1700।
के हो यो?
बाइकको यो यताको
उतापट्टिको
एकदम त्यस्तो लडाइदिएको छुइनँ।
माया त तिम्रो बाइकको माया गरेर चलाइदिएको छु नि।
तर मैले हिजो फ्युल लाएर पनि यति कति 4 कि 5 लाइन देखाइरहेको थियो कि उता गएर आउँदा नै सक्यो त अनि।
त तिमीले कुदाएर सकेको, नकुदाइ सकिन्छ मुजी? तिम्रो मुजीले के छ र बाइक पानी जस्तो खाएको नि।
टिभीएस त त्यही त हो त।
है कस्तो भयो अरे?
कस्तो भयो?
राम्रो भयो, राम्रो भयो, एकदम राम्रो भयो। सो अब बाढी जिम्मा स्कुटी सट्टापट्टा सट्टापट्टा अब यहाँ हेर न हालत यार मेरो। फाइनली म घर आइसकिसकेँ होइन, दिस घर आइसकिसकेँ। अनि म चाहिँ अब ब्याग स्याग बोकेर आफ्नै घरको ब्याग हो नि त, अनि गलेर आएको छु। अनि अब चाहिँ बल्ल बल्ल स्कुटी चाहिँ तल घरमा पुऱ्याइदिएको छु। अनि म आइसकेको छु, जस्ट घरमा आइसक्यो। यति भन्दै मेरो भ्लग यतिमै टुङ्ग्याउन चाहन्छु।